दानियल 5 अध्याय। दानियलको भविष्यवाणीको पुस्तकमा यो पाँचौं अध्यायमा शक्तिशाली बेबिलोन साम्राज्यको अन्त्य कसरी भयो भन्ने विषयमा लेखिएको छ। इतिहास रचेका र लेखेका मानिसहरूले पनि यस विषयको सन्दर्भमा लेखेका छैनन्। दानियलको पुस्तक पाँचौं अध्याय यसको 22 र 23 पदका वचनहरूमा लेखिएको छ, तर उनका छोरा हजुर बेलशजरले यी सबै कुरा जान्दा जान्दै पनि आफूलाई नम्र बनाउनु भएन, बरु स्वर्गका परमप्रभुको विरुद्धमा आफैलाई खडा गर्नुभएको छ। तर हजुरले यी परमेश्वरको आदर गर्नु भएन, जसको हातमा हजुरको जीवन र हजुरका मार्गहरू छन्। यो वचनहरूको आधारमा हामीहरूले यस कुरा बुझ्न सक्दछौँ कि बेबिलोन साम्राज्यको अन्त्य हुनुको कारण केवल परमप्रभु परमेश्वरसँग विरोधी हुनु नै थियो। महान नबूकदनेसरलाई राम्रोसँग जाने बुझेका उनका नाति बेलशजर नै त्यो साम्राज्यको अन्त्य हुने कारण बन्यो। नबूकदनेसर जब राजा थिए त्यति बेला उनले 7 वर्षसम्म मानसिक रूपबाट सुस्त भए अनि एउटा साँढेले जस्तो व्यवहार गरे। यो अवस्था चाहिँ उनको अहङ्कार र घमण्डको कारण दण्डस्वरूप उनलाई परमेश्वरले दिनुभयो। यही देखाउनुभयो कि आखिरमा मानिसले घमण्ड र अहङ्कार के कुरामा नै गर्न सक्छ र परमेश्वरको सामुमा मानिस कति तुच्छ छ। त्यति बेलाको समयमा यो इतिहास बनेको थियो। यो लिखित इतिहासको बारेमा नबूकदनेसर राजा स्वयं आफैले लेखे अनि प्रकाशित पनि गरेका थिए। यो सबै कुराको बारेमा बेलशजरलाई थाहा हुँदाहुँदै पनि उनले परमेश्वरको भय राखेनन् अनि परमेश्वरको विरुद्धमा काम गर्न थाले। रातारात बेलशजर अनि उनको सारा साम्राज्यको अन्त्य भयो। परमेश्वरसँग कसरी प्रेम गर्ने, कसरी भय मान्ने, कसरी आज्ञाकारी रहने, कसरी उहाँको स्तुति प्रशंसा र आराधना गर्ने, यस्ता विषयमा थाहा पाउन र जान्नको लागि पवित्र शास्त्र अर्थात् बाइबल पढेर जानकारी प्राप्त गरौँ। जसले यस विषयमा केही जानेका र बुझेका छैनन् अनि जान्न र बुझ्न चाहन्छन् भने परमेश्वरको वचन अध्ययन गरौँ। यी सम्पूर्ण कुराको बारेमा आवश्यक सत्यतालाई थाहा पाउनको लागि मानिस केवल एक सासको भरमा मात्र जीवित भएर अडिएको छ, त्यतिमै निर्भर रहेको छ। यसैले हामीहरू आज जीवित छौँ भने त्यो केवल परमेश्वरको दान हो भन्ने बुझौँ। यी सबै कुराहरू बुझेर परमेश्वरको अगाडि विनम्र बनौँ, घमण्डी र अहङ्कारी कहिल्यै नबनौँ। हामीहरू चाहे जोसुकै किन नहौँ, परमेश्वरको अगाडि नम्र बनौँ। त्यति बेला मात्र परमेश्वरले हामीहरूलाई उठाउनुहुनेछ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्।